प्रधानमन्त्री केपी शर्मा ओलीले पीडितलाई न्याय र परिपूरण दिन सरकार सक्रिय रहने बताए। उनले विगतमा भएका अनावश्यक र अनुचित हिंसालाई अब उपरान्त यस्तो नहुने सुनिश्चितता गर्दै शान्ति प्रक्रियालाई निष्कर्षमा लान संक्रमणकालीन न्याय सम्बन्धी कानूनलाई संसदबाट सहमतिमा पारित गराइएको जानकारी गराए। 18 वर्षसम्म शान्ति प्रक्रियाले पूर्णता प्राप्त नगर्दा अन्तर्राष्ट्रिय स्तरमा मुख देखाउन लाज लाग्ने स्थिति भएका कारण गम्भीर हुनुपर्ने उनले बताए। जनयुद्धलाई अहिले पनि उत्सव मनाउने वा सार्वजनिक बिदा दिएर मनाउन खोज्ने कुराहरू गरिरहने आवश्यक नरहेको भन्दै उनले यस्ता कुराहरूले पीडितलाई झन पीडित बनाउने तर्क गरे।
शान्ति प्रक्रिया मलाई त्यसमा डर छ, विलम्ब यसै मनोदशाले पनि भएको होला सायद विगतमा। म यसलाई सफल मात्रै पार्न चाहन्छु, श्रेय जति म बाहेक अरू सबैलाई दिन चाहन्छु। मलाई श्रेयको भोक होइन, श्रेय चाहिएन, सफल पारौँ यसलाई। शान्ति प्रक्रियामा सिफारिस समिति बनाऊ भनेर बोलाए, सिफारिस समिति बनाएपछि फेरि एकजना कर्मचारीले ठिक काम गरेन भनेर निकालिदिएछन्। यस्तो धोका भनेर कहाँबाट जोडियो यो, कहाँबाट जोडियो? खेतमा पानी लगाउने कुरा र बाख्रो किनेको कुरा कहाँबाट जोडियो? अर्कै अर्कै कुरा हो त यो। शान्ति प्रक्रिया बेग्लै कुरा हो। कहाँ एउटा कर्मचारीले राम्रो काम गरेन भनेर कारवाही गरेछ सरकारले, अनि योसँग कहाँबाट कसरी जोडिन आयो भनेको। यस्तो कुराहरूमा अल्झिनु हुँदैन भन्छु म। र यस्ता कुराहरूबाट माथि उठेर हामी यस विषयलाई गम्भीरताका साथ लिनु पर्यो, सर्वाधिक महत्त्वका साथ यस विषयलाई लिनु पर्यो। अहिले नेपालमा हामीले अगाडि बढाउनु पर्ने दुईटा कुरा छन्, एउटा शान्ति प्रक्रियालाई टुङ्गो लगाउने, अर्कोतिर सुशासन र विकासको कामलाई अगाडि बढाउने।
संक्रमणकालीन न्याय सम्बन्धी काम र सरकारले कुनै निकायको कर्मचारी हटाएको विषय तुलना योग्य नभएकाले त्यस्ता अनावश्यक विषयलाई जोडेर प्रस्तुत नगर्न उनले आग्रह गरे।
अगाडि पनि आयोगहरू थिए र आयोगहरूमाथि हामीले कामका लागि दबाब दिएका हौँ, तर त्यसमा अहिले म जान चाहन्न। आयोगहरू सफल हुन सकेनन्, दुर्भाग्यको कुरा हो। के के आइपऱ्यो आयोगहरू जानुन्, तर सफल भएन। यो साह्रै नराम्रो कुरा भइथ्यो। यसपल्ट जुन आयोग निर्मित हुनेछ अथवा हुनेछन्, दुईटा आयोग टिआरसी सम्बन्धी र डिसापियर सम्बन्धी सफल हुनेछन् मैले विश्वास लिएको छु। अलिक ढिलो भयो, यस क्रममा पनि ढिलो भयो। दुई दुईटा छनौट समिति हामीले बनायौँ, ती छनौट समिति सफल भएनन्। किन सफल भएनन् त्यसको पनि बेग्लै कुरा होला, तर हामीले आफैले बनाएका छनौट समितिहरूलाई असफल हुन दिनु हुँदैन। र छनौट समितिले निष्पक्ष ढङ्गले खोज्ने, सिफारिस गर्ने काम र यस सन्दर्भमा नियुक्तिको काम पनि यस कामको उद्देश्य, यसको मर्म, यससँग नेचर मिल्ने खालका व्यक्तिहरू, कमिटमेन्ट भएका व्यक्तिहरू र क्षमता भएका व्यक्तिहरू खोजेर यस कामको जिम्मा दिनुपर्छ।
प्रधानमन्त्री ओलीले जनताको सङ्घर्षबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेकाले मुलुक पछाडि फर्कन नसक्ने पनि स्पष्ट पारे। उनले संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन अन्तर्राष्ट्रिय समुदायको सहयोग र साथ प्राप्त भइरहनु पर्नेमा जोड दिँदै यस प्रक्रियालाई मौलिक तरिकाले समाधान निकाल्न नेपालले प्रयास गरिरहेको बताए।